साग पनि कति हो कति हो, सबै पहेँलो भइसक्यो रहेछ।
ए भाइ, तिमी अर्काको रसन घुराको साग चोर्न आउने?
ए बा, मैले चोरे हो त, साग पहेँलो भइसक्यो, मैले रोपेको साग हो, मेरो रसनको मैले टिपेर खान पाउँदिनँ?
चाहे पहेँलो होस् चाहे कुहिएर जाओस्, तिमीले हात हालेर यो चोर्ने माथि किन गरे?
के हात नहालिकन मुखले टिप्नु पर्ने त? मैले रोपेको साग हो नि यो।
ए रोपेर खाँदा आफ्नो आफैले गरेर खानुपर्छ, अर्काको घर अगाडिको रसनको बारीको साग टिपेर तिमीलाई लाज हुँदैन?
के अर्काको भन्नुहुन्छ के बा? यो साग मैले रोपे होइन?
रोपिस कहिले म खान्छु, तँ जस्तो चोर्नीलाई दिएर खानिदिनु भन्दा त बरु कुहिएर जाओस्, बरु सुकेर जाओस्, बरु
होइन गाउँलेले देख्दा के भन्ला के बा? बुहारीलाई यसरी बुहारीकै अँगन छेउको बा साग पनि टिप्न नदिने कस्तो ससुरा।
दिन्न दिन्छ दिन्छ। तिमी जस्तो बुहारीलाई दिन्जेल त बरु फ्यालिदिन्छु खोलामा, बरु सुकाएर फ्यालिदिन्छु, कुहिएर यहीँ जाओस्। तिमी जसलाई दिनुभन्दा त बरु मै खान्छु, बुझ्यौ?
त्यही त, खाने भए त हिजो अस्ति टिपेर लग्या भए हुन्थ्यो नि, खोइ त टिपेको छैन।
अझ पनि यो बारीमा नटेक, यो बारीमा नटेक।
किन टेक्दैन? मैले रोपेको नभए त फेरि म निकालेर फ्याँकिदिन्छु है बा, हेर्नु है। अब मेरो भागमा परेको हो यो, मैले रोपेको साग मैले खान नपाएपछि मेरो भागमा परेको बारी हो, मेरो भागमा परेको हो नि त नि यो।
मैले रोपेँ, मैले जग्गा मेरो, जग्गा मेरो, जग्गा मेरो परेको छ, तिम्रो म
त्यही त, तपाईँको त तपाईँको हो के, मलाई भिन्न राख्दाखेरि तिमीलाई पर्यो यो भाग भनेर मलाई यो दिएको हो कि होइन तपाईँले भन्नु त? अहिले आएर तपाईँको तपाईँको भनेर हुन्छ के? छोरा बुहारीले चाहिँ तपाईँले जग्गा जमिन केही पनि नदिने?
आफैले गरेर खानुपर्छ।
आफैले गरेर खानाको लागि त अनि यो आफै रोप्छु, अब यो निकालेर लानु, लु मैले रोपेको भए पनि लिएर जानु, यो सबै उखालेर लिएर जानु। त्यस भए म आफै रोप्छु,
कहिले यो जग्गामा टेक्ने नै होइन, खुरुक्क निस्केर
टेक्छु, साग पनि टिप्छु। के गर्नुहुन्छ? जतिखेर नि किचकिच गर्नु जाने हो
त्यो निस्केर गइहाल, गइहाल, गइहाल। यहाँ अर्काको बारीमा आँखा लाग्ने होइन, अर्का सरकार आँखा लाग्ने होइन, टिपेर लाने होइन, बरु सुकोस् बरु।
होइन, जतिखेर नि अर्काको अर्काको चाहिँ किन भन्नुपर्ने कि तपाईँ बा?
मेरो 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 भनेपछि अर्का परेर तेरो
त्यही त, मेरो तपाईँको बुहारी म भएपछि त मेरो पनि हक लाग्दैन यसमा?
लागि हक बारीलाई बुहारी भनेर मान्यता गरेर राख्दा बुढालाई मान्यता गरेको थिइस्, के गरी के खाने?
किन गरेको थिएन र?
तर बोल्नु त स्वभाव छैन।
दुनियाँ संसारमा नि देखाएको छैन मैले।
अर्का बारीमा साग अलि सागले मारिदिन्छ बक्लक्कै त्यहाँदेखि।
तपाईँले अलिकति लाज हुन्न बुहारीहरूलाई यसरी कुट्छु भन्दा, बुहारीहरूलाई यसरी धम्की दिँदा? गाउँले देख्दा के भन्ला, कस्तो मान्छे रहेछ यो जुठे बुढो, कस्तो रहेछ, बुहारीहरूलाई यसरी धम्की दिँदो रहेछ सासूले भन्दा नि बढ्दा भन्ने सोच भएको छैन तपाईँलाई?
ए हेर बारी, यो साग त म बुढोले कोदालो खनी खनी रोपे बारी,
त्यही त रोपेको, ए भगवान्, लु रोपेको रहेछ, रोपेको रहेछ हो, मरी मरी ढोट काटेर झार फाटेर खनेर रोप्ने चाहिँ म, अहिले आएर मैले रोपेको रे।
लु जा
लु गरेरै खाऊ, गरेरै जितेरै खाऊ, लु चाहिँदैन तिमीहरूको बारी सारी मलाई।
गरेर खान्छु।
अब त के को ससुरा पनि होइन, पुगेको लोभी लोभी अपराधी बुढो हो।
अब त के को बुहारी भन्ने त बुहारी नै होइन नि,
किन होइन? हो कि होइन? अब भिन्न राखिसकेपछि यो केही छुन नदिएपछि त सबै निकालेर उखालेर फ्याँक्थ्यौँ।
होइन यो छुनु पाउँदैन, गइहाल, छुनु किन मान्दैन?
किन छुन पाउँछ? आफ्नो बुहारीहरूलाई के भन्नुपर्छ भन्ने थाहा छैन।
होइन म बुढोलाई पाल्नुपर्छ रे, लाउनु पर्छ रे, खानिदिनु पर्छ रे, फोहोर परेको लुगा धुनुपर्छ रे भनेर त चाहिँ ठुलो भाग खानलाई त छुटेर बस्ने। अहिले बुढोले गरेको काम त हातले तल
त्यही त, छुटेर बस्नु त मेरो कारणले बस्या हो। आफैले मिठो खान पाएन, राम्रो भएन, मेरो छोरी आउँदाखेरि राम्रो भएन, मेरो छोरीलाई मिठो खुवाउन पाएन भनेर आफै छुटेर बस्छु भनेर निस्केर गएको होइन, हामीले निकालेर पठाएको हो।
धेरै कुरा नजानु बारी, त खुरुको आफ्नो बाटो लाएर गइहाल।
मेरो बाटो हो, मेरो घर हो, मेरो यहाँ जग्गा हो।
तेरो बाटो तेरो घर हो, तेरो बाटो हिँड्न, तेरो ठाउँ हिँड्न।
तपाईँ चाहिँ यहाँ घरिघरि के गरेको रहेछ, कहाँ के रोपेको रहेछ भनेर हेर्दा हिँड्नुपर्छ त।
यहाँभन्दा अगाडि पनि साग टिपेर लयो, कसले लयो कसले लयो भन्दा पनि यही बारी चोर्नु पल्केर चोर्ने हो त, बुझिस्?
तिमी बुढो नै चोर के, तिमी बुढो चोर। मैले दुःख गरेर रोपेको सबै साग
गइहाल। यहीँ हेर्ने होइन, हेर्ने पनि होइन, यहाँ घुम्ने नि होइन। कसले चोर्यो भने यो बारी चोर्नु पल्केर त सायद चोरे त अर्काको पनि चोरेर खाने बानी रहेछ, यहाँ चोर्नु आएको त।
होइन नहेर। सासु भइदिएको भए टिपेर म तिन कालो मुनि पुऱ्याइदिन्थ्यो, ससुरा भएर मात्रै बच्यो क्या।
झन्
आफै गल्ती गर्ने, बुहारीले नसुहाउने, छोरालाई नसुहाउने, छोरीलाई मात्रै माया गर्ने, त्यही भएर आफै गल्ती गरेर हिँड्ने। अहिले लास्टमा आएर मै चोर भयो होइन, मै चोर्नी भयो होइन, मैले के चाहिँ चोरेको छ र?
म पनि हेर हेर
मैले दुःख गरेको साग मैले टिपेर हान्न पाउने।
बुहारी भएर मात्रै त जोगिस्, नत्र भने तँलाई त हे टाउकोबाट हानेर यो जमिनमा गाडिदिन्थेँ, बुझिस्? झ्याप्प गाडिदिन्थेँ।
हेर्ने होइन।
अबदेखि मेरो यो घर वरिपरि अनुहार देखाउने होइन। ससुरा न ससुरा जहाँसुकै मर्दा पनि क्रिया बस्न म छोरालाई पठाउँदै पठाउँदैन, मैले जानेको छु।
मैले पालेर बनाएर ठुलो बनाएको छोरो चाहिने, मैले जग्गा जमिन जोडेको जग्गा चाहिने तँलाई?
ठुलो बनायो भन्दा नि हुन्छ, चाहिने त हो नि त नि। तिम्रो छोराले मलाई के भनेर लिएर आएको त?
मैले दुःख सुख गरेर घाँस सोत्रो काटेर बस्नु भयो भने तँलाई चाहिने, मलाई पाल्नु चाहिँ नसक्ने।
लैजा नि त, लैजा। तिम्रो त्यो थोत्रो गाई एउटा लगेर जाऊ न, लगेर जाऊ।
जा खुरुको जा, लाने बेला लैहालिस्,
तिम्रो यो जग्गा पनि यसमा मलाई दुःख गरेर खान नदिनु भएको भए यो सबै निकालेर लैजाऊ।
चाहिने बेलामा दुई माना कोदोसम्म एकै माना गरेर भाग लाने,
भाग त किन लाग्दैन त?
अहिले फुर्ती गरेर कुरो गर्छस्?
अहिले फुर्ती मैले गरे हो कि तपाईँले गरे हो?
फुर्ती गरेर बस
त्यही भएर त सासू छिटै मरेको त यही कारणले रहेछ के। तिमी बुढो मर्ने बेला पनि, तिमी बुढो मर्ने बेला म छोरालाई क्रिया बस्न पनि दिँदैन, म आउँदा पनि आउँदैन, कुहिएर बसिरहोस्।
नभन,
त्यही छोरीले गर्ला, त्यही छोरीले लान्छ घाटमा।
आउनु नै पर्दैन। यस्तो छुच्ची पागलले जस्तो छुच्ची अर्काले साग रोपेर हेर्ने, साग टिपेर बस्छ, कसले लाँदो रहेछ साग, कसले झिक्दो रहेछ भन्ने यसो हेर्दा आज त मजाले त्यसको जग्गामा हात हाले खानु रहेछ। के दिने, बरु यो कुहिएर जा न, बरु यही सुकाउँथ्यो। ए के यस्तो छुच्ची बाले दिन्छु म? मलाई बुढो मान्छेलाई खान दिनुपर्छ, लाउनु दिनुपर्छ, हरेक चाकर चुच गर्नुपर्छ भने चाहिँ बेलामा ए यो बुढालाई के चाकर गर्नु, यो बुढालाई के सुसार गर्नु, बुढा हामी बेलामा छुटेर बस्ने भनेर जाने। अहिले आएर चाहिँ बुढोले गरेर खेतीमा आएर हात हाल्ने, गाउँमा कति चोरेर खाँदा भोलि पछि सय यो कानले चोर्ने तेरो बुहारी भनेर यो कानले सुन्नुपर्ने हो कि के हो? तातो नछाएर हेर, यो त बुढोले दुःख गरेर साग आएर गफ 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 त्यसको बाउको सम्पत्तिमा हात हाले त हात हालेर खानलाई त्यसलाई अलिक लाज लाग्दैन?
ए भगवान, कस्तो सोचाइ हो क्या तिम्रो। मेरो बाले केही खाइदेखाइनन् क्या तिम्रो घरको। उनको आफ्नै जमिन छ, उनको आफ्नै ऊ छ। अब त्यहाँ भाउजूसँग अलिकति मिलेनन्, आएर बसेछन् यहाँ। अब त्यो सामान्य कुरा हो त, तिमीले यसलाई तिललाई पहाड बनाउनु पर्छ त। अब के तिम्रो बाआमाले दुःख गरेछन्, दुःख पाछन् भनेर अनि के मेरो बाउले पनि दुःखै पाउनु पर्ने? तिम्रो दिदीबहिनीको त्यत्रो क्षमता छ भने ल र पाले भइहाल्यो त, हामीले नपाल नलग भने छैन। त्यहाँदेखि मैले तिम्रो बाबाआमालाई नि यहाँ तल बेसीमा आउनु नभनेको होइन। अब भन्दा भन्दा नि उनीहरू आफ्नो स्वादले आउन्नन् त अब के गर्ने त? अनि यस्तो सानो चित्त नगर्ने गर के। मलाई नाति हेर्दैछन् बाले र म बाहिर काममा हिँड्न पाएको छु, खेतीपाती लगाएको छु, बाहिर बसेर नि राम्रै भएछ के। म पनि त छोरी हुँ उनको, मैले पनि त पाल्न त पाउनु पर्यो त। त्यही त तिमी आएर तिम्रो छोरो हेरेर बस न, अनि मैले कति कमाउँदो रहेछु भन्ने कुरा देखाइदिन्छु, कमाएर तिमीलाई महिनै पछि पठाएर देखाइदिन्छु। मेरो बाउलाई खाना लाउन पुग्ने त मैले यहीँ बसेर नि कमाएको छु के, खेतीपाती गरेरै कमाएको छु। के खान्छ खाखान् र मेरो बाले त्यही दुई छाक भात र एक कप चिया खाने हुन्, त्यति कुरा मैले यहीँ कमाएको छु के। तिमीले तिम्रो कमाइ दिए छैन बालाई मैले। अर्काका उहाँ ज्वाइँ छोरा जस्तो बनेर उहाँ कति राम्रो गर्छन्, हाम्रो चाहिँ ओहो नि। भोलि तिम्रो ज्वाइँले यस्तै तिमीलाई गर्यो भने सहन सक्छौ? ज्वाइँले होइन, तिम्रो यस्तो बुद्धि भएपछि त तिम्रो खुनबाट आएको छोरोले त हेर्दैन तिमीलाई त, छोरो छ मेरो भनेर मक्ख पर्न पर्दैन, बुझ्यौ नि? यस्तो सानो मन गरेको छ, खालि सानो चित्त गरेको छ, जेसुकै गर मलाई मतलब छैन यार। चिरञ्जीवी हुनु, जेसुकै गर के, जेसुकै गर। मेरो बालाई खुवाएको त्यत्रो रिस लाग्छ, मेरो त्यसैको बाउलाई खुवाएर सकिएले केही बाँकी राखिदिने भन्ने लाग्छ भने तिमीले मलाई पैसा नपठाउन पनि सक्छौ। फेरि इच्छा लाग्दैन भने नपठाऊ। ल ल हुन्छ, ल राख ल। के बोल्ने के तिमीसँग, बोल्ने कुनै कुरै छैन, बोल्ने कुनै बाटै छैन। तिम्रो कुराले म यति अमन परेछु त के बोल्ने तिमीसँग? मान्छे त्यस्तो हुन्न क्या। तिमीलाई बुझाएर नि कामै छैन क्या। तिमी न कुरा बुझ्ने न केही गर्ने, तिमी त एकदम गोबर गणेश, एकदम बुद्धि नभएको लट्टु राम हौ तिमी। ल ल जेसुकै गर ल, राख राख, यहाँ धेरै कुरा नगर।
अरूले उहाँ ससुरालाई पाल्छन्, ए खान दिन्छन्, लाउन दिन्छन्, दुनियाँ गर्छन्। हाम्रो यो टुमाटे चाहिँ बाले खाएर भ्याइसक्यो भनेर बौलाउन मात्रै बाँकी छ। अब यो कस्तो सानो सोचाइ भएको मान्छे हो, म त अचम्म पर्छु छ्या बुद्धि देख्दा पनि।
खोइ कहाँ मुन्ट्यो? मुर्दार बुढो के गर्दैछन् भित्र? बाहिर आउँदै यहाँ
के भयो
के भयो भन्ने आज
भन न।
कुरा सुन्दा पनि
अनि एक्कासी आएर नि रिसा जस्तो बोल्छ त। अनि
रिस उठेपछि रिस उठ्दैन त। अब यो घरमा नबस्ने, अन्तै गएर बस्ने हामी।
कसले के भने के फेरि
कसले के भन्नु र? तिम्रो बारे यहाँ बसी खाना दिएको छैन। मैले अलिकति साग टिप्न गएको अनि साग सबै खोसेर चोर्नी रे यताउति सबै भनेर पठाएको छ मलाई।
बेगर त्यो बुढो बाउ पनि के न्यु खोजेको त? त्यो साग किन टिपिदिनु पऱ्यो त?
अलिकति खानालाई नि के को टिपिदिनु पर्यो रे? उनीहरूले रोपे हो र हामी भिन्दै बस्नुभन्दा अगाडि हामीले रोपेको साग हो त्यो।
रोपे हो के अरे, अब बुढो बाउले नदिएपछि के गर्ने र? अब
सबै निकालेर लैजा भन्नु। म बस्नु सक्दैन अब यो घरमा। त्यसकै छोरी लिएर राखोस्, त्यसकै छोरी लिएर बसोस्, आएर बसोस् कि जेसै गरोस् कि खुरुक्क नै हिँड।
ए घर छोडेर चाहिँ कहाँ जाने कि फेरि?
ए नमर्द, एउटा स्वास्नी पाल्नु सक्दैन, फुत्त निस्केर एक ठाउँ गएर काम गरेर खानु सक्दैन, पाल्न सक्दिनँ भन्दा किन बिहा गरेर लिएर आएको?
पाल्नु त एउटा मात्र होइन, पाल्नु त हिम्मत त तिनवटा सोच्ने पाल्ने हिम्मत थियो नि। के घर छोडेर जाने कुरा गर्छौ?
ए आज अर्को बिहा गर्ने विचार छ?
कुरामा कुरा आउँदाखेरि
मलाई धेरै रिस नउठे, मैले भन्दैछु फेरि। खुरुक्कन खुरुक्कन हिँड कि म जान्छु।
त बाउको बानी त्यस्तै हो के।
बाउको बानी हो भन्दैमा बुहारीलाई कुट्ने, चोर्नी भन्ने, अनि मेरो छोरासँग आउने बेलामा चाहिँ आउने, खोइ के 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 भन्दै थियो, मैले कुरै सुनेन। ए भगवान् के भने होला। त्यस्तै बानीले ऊ आफै छुटेर गएको होइन। मेरो छोरीलाई राम्रो लाउन दिन पाएन, मिठो खुवाउन पाएन तिमीहरूले गरेर म जान्छु, म छुट्टै गएर बस्छु भनेर गएको होइन। हामीले निकालेको रे, हामी चाहिँ आफै छुटेर बसेको रे भनेर।
अब
कति सोझी भएको कि कति सोझी भएको, सम्झाउन जाऊ कि के भए त खुरुक्क हिँड, यो घर छोडेर हिँड, नभए म गइदिन्छु।
बाउ पनि अब खै के भएको, कहाँ जाने फेरि गइदिन्छ भन्छ।
म जान्छु त, जहाँ पुग्छ पुग्छ नि, तिमीहरूको पो जान्छ त इज्जत। घरमा दुःख गरेर बसेको बुहारीलाई चोर्नी भन्ने, मेरो जग्गामा छुन पाउँदैन, टेक्नै पाउँदैन रे।
टेक्नु किन नपाइने र? टेकै पाए, टेक्नु त हिँड्नु त मजा पाइन्छ।
अब पाइन्छ तैँले भए त कुटेर आउँथ्यो होला के, तँलाई चाहिँ त्यस्तो गरेको भएको भए।
हात नहाल्नु, सन्चो नभएको बेलामा सन्चो छैन के,
हात नहालेको नि अहिले लात दिन्छु नि फेरि। सन्चो छैन, मर्न फोटो मर।
त्यही भएर सराप हो के अरे यहाँ जानु पर्यो अलग भएको छ।
कहिले मैले सरापेको छ? तर बाउको चाहिँ सराप लाग्यो होला नि, बाउ पनि त्यस्तै।
ल चुप लाएर बस्छ, बाउले चाहिँ भन्नुहोस्
म त बस्नु सक्दैन, खुर्कन हिँड भन्दैछु,
कहाँ जानु खोजेको है?
जहाँ गए पनि जाम्ला, खुर्कन लगेर।
ए जाने छ, पैसा छ त? कति छ पैसा बसेर खानुलाई?
ए भगवान्, मुर्दर काम गर्ने, तैँले काम गर्ने, मैले पनि सके काम गर्ने, अनि कोठा लिएर बस्ने जाऊ भनेको छिटो।
गएको बित्तिकै त काम पनि पाउनु पऱ्यो नि त, गएको बित्तिकै रुम पनि पाउनु पऱ्यो, कोठा पाउनु पऱ्यो, घरपेटी राम्रो हुनु पऱ्यो।
किन पाउँदैन? खोज्ने नि, किन पाउँदैन? तँ जस्तै हुनुपर्ने, तेरो बाउ जस्तै हुनुपर्ने त घरबेटी
पछि फेरि अर्को ठाउँमा गएर फेरि पछि यही फर्केर आउनुपर्छ, त्यही बाउको सम्पत्ति झिटे झाम्टो खानु आउनुपर्छ, यही घरमा बस्नुपर्छ, यही घरमा सास पठाउनुपर्छ, जानुपर्छ, मर्नुपर्छ।
बस्न त तेरो बाउले बसी टिक्ने दिनु परेन कि? नकराउ भन् कि चुप लाएर नकरा, बुहारीलाई चोर नभन, बुहारीले केही चोर्या छैन, यो जग्गा हामी कमाएर खान्छु, अब बाउ नकराउ भनेर कि सम्झाउन जाऊ?
बाउलाई म सम्झाउँछु क्या, सम्झाउँछु।
कहिले सम्झाउँछौ, कहिले सम्झाउँछौ? तँलाई मरिदिन्छु,
हात नहालै, मान्छे कसो भइरहेछ उसले हात हाले हाले गर्छ।
मरिदिन्छु, यस्तो गरेर मरिदिन्छु बाउको रिसले फेरि। कस्तो खालको बाउ हो के बुहारीलाई होइन, गाउँले देख्दैन नि के भन्ला के?
ल चुप बस। अब बाउलाई अब अर्को आमा ल्याइदिनुपर्छ अनि चुप लगाएर बसिहाल्छ नि त। त्यही नै खोजेको होला।
मुर्दार तँलाई डाहा लाग्छ, रिस लाग्छ भने तँ चाहिँ बिहा गरेर जान, बिहा गरेर लिएर आऊ त। त्यस्तै सोच भइरहेको छ कि के हो?
म बिहे गरेर जानु, म छोरी मान्छे हो,
ल्याउने के ल्याउने, बाउलाई होइन छोराले ल्याउने भनेको।
म ल्याउनु पऱ्यो भने यही घरमा ल्याउनै पऱ्यो भने बाहिरै पो लान्छु म।
त्यही त, बाहिर नल्याइकन घरमै लिएर आऊ कि, घरमै लिएर आऊ, अनि त्यसपछि तेरो गर्दन काटेर टाउको यहाँ यसरी झुन्डाएर म लान्छु, मैले यहाँ झुन्डाइदिन्छु।
घरमै ल्याएको ल्याएकै हो। मान्छे सन्चै बेला सम्झना भएको भएर त्यो मै पारेको जस्तो नघुमा है,
मैले पार्छु। सासु भइदिएको भए मैले भुत्तालेर मैले मारेर आउँथ्यो तिम्रो बाउलाई। ससुरा भएर मात्रै अलि बचेर गयो।
मारे त भइहाल्छ, मारे त भइहाल्छ।
अब जब तिनवटा पत्ता साग टिप्दाखेरि त्यो पनि खोसेर मेरो बारीको साग टिप्न पाउँदिनँ, मेरो बारी टेक्न पाउँदिनँ भन्ने ससुरा कसरी टिकी खाने बस्या होला के सासु त?
फेरि तँलाई पनि यही बेलामा साग घिच्नु मन लाग्ने, त्यही
लाग्छ त, आफ्नो नभएपछि आफूले दुःख गरेको साग हुर्केर गइरहेछ, पहेँलो भएर गइरहेछ, टिपेर खान पाउँदिनँ।
बेला फेरि बाउ पनि टुप्लो कि भेट्ने।
तँलाई घिचाउनको लागि मैले टिप्न गएको नि, तैँले चाहिँ घिच्दैन त, म मात्रै घिच्नु, म चाहिँ घिचेको घिचेको नभन्नु, मलाई त साह्रै रिस उठ्छ मलाई। अब लगेर पाल्छौ कि यहाँ घरमै यहाँ बस्छु भन्छौ? हँ, के गर्छ छिटो भन्, नभए त म छोडेर गइदिन्छु।
बाउलाई सम्झाउँछु के,
छिटो सम्झ, छिटो सम्झाउनु भए सम्झ, नभए गइदिन्छु म त।
यो जिरे खोर्सानी त जिरै पो रहेछ त हौ।
अझ जिरो खोर्सानी अझ जिरो खोर्सानी भन्छस्?
हात नहाल साँच्चै नै यहाँ त सन्चो भएको छैन के।
त्यतिखेर सानै देखेर बिहा गरेर ल्याएको नि, के भएर मरेको? मरेर कालाको तेरो बाउ सँगसँगै मर्न जाउँ नि त। म घाटमा घाँटीमा डोरीले तानेर यसरी बोकेर घाटमा लगेर जान्छु म तिमीहरूको बाउ छोरालाई।
के हो त यसलाई झन् मेरो बुढी सानै छ भनेर झन् माया गरेर राखेँ, मायालाई माटे के हो?
गरिस् तैँले माया, तैँले सानै छ भनेर माया
अर्काले भयो त ड्याम कि ड्याम हात फर्काउँथ्यो, म त फर्काउनु छैन।
लु फर्काउ नि त, फर्काउ लु।
म
नफर्काउनु भएको भए त किन उचालेको त, किन उठाएको, किन रोकेको त?
अर्काको कुरा गरेको त मैले।
ज्याल्ल दिएर दाँत सब झाराइदिन्छु मैले फेरि, मलाई धेरै रिस नउठा।
नगर है नगर, जिरे खोर्सानी
फेरि अझ यसलाई त यसले कति हेपेको यसले।
मार्छ के हो यो? कस्तो अरे जिरे खोर्सानी जस्तो चस्स पिरो हुने के, पिरो नहो न, कहिलेकाहीँ त अलिक गुलियो पनि हो। बाउलाई म सम्झाइहाल्छु नि त, ए बाउ पनि के भएको, 2-3 घन्टा साग टिप्दाखेरिमा चोर्ने सोर्ने भन्दो रहेछ आफ्नै बुहारीलाई, मर्दाखेरि पनि छोरा बुहारी नचाहिने हो कि के हो? गएर सम्झाउँछु।
छोरी, ए छोरी, छोरी
हजुर
किन नबोलेको?
के बोल्ने हो र, यहाँ बाबु सुताहो उठ्छ, गोठो जान लागेको।
यहाँ आइज छिटो।
यो ताउलो हेर्नु त बा,
हेर छोरीको तालमा ए ल यो साग पोका
कहाँबाट लिएर आउनुभयो दुईटा पात साग फेरि?
कहाँबाट ल्याउनु भन्ने, मैले मरिमरि खनेर टक्क पारेर त्यो तरकारी रोपेर राखेको थिएँ। उहाँ बुहारी आएर मरिमरि टिप्न आएर म आउँदाखेरि त्यो बाटो, त्यही भएर मैले बुहारीको हातबाट खोसेर लिएर आएको।
त्यही भाउजूको घर अगाडिको?
अँ
छ्या, तपाईँ फेरि कस्तो दरिद्री मान्छे हुनुहुन्छ के।
हात त कस्तो।
यो त अब दुईटा पात टिपेर खाँदा पनि तपाईँले बोकेर खोसेर ल्याउनु पर्छ।
ए छोरी त किन कुरा बुझ्दैन, के कस्तो त निरङ्कुश भएको
कुरा मैले नबुझेको होइन, तपाईँले बुझ्नु भएन क्या बा। बाँचे पाल्ने नि तिनै हुन् तपाईँलाई, मरे फाल्ने नि तिनै हुन्। छोरी जाबोले कति दिन पाल्न सक्छु र? उहाँ जहिले फोन गरेर उहाँ मलाई रिस्या रिस्यै गर्छन्, बाउलाई ल्याएर किन राखिछेस् भन्दै। त्यो तपाईँले त्यो भाउजूलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि जति पिराउँदै जानुहुन्छ त्यति तपाईँलाई गाह्रो हुन्छ कि। नपिराउनु के बुहारीलाई।
हो भो त धेरै कुरा भएको छ, मलाई नसुना, मेरो कहानी तँलाई बताउँछु, त सर्लक्क सुन।
पर्दैन पर्दैन, तपाईँको कहानी मलाई सुन्नै परे छैन बा। तपाईँले भनेको मान्नु, पहिला जानिन पछि मानिन, लास्टमा पछुताउन बाहेक केही रहन भने जस्तो होला। त्यही भएर बुहारीलाई यो जताततै अब्जस, यो छोरी पाल्ने बाबुआमाले बुहारी पाल्दैनन् भन्थे। तपाईँ नि छोरीलाई किकनिक निकालेर दिए नि थाहा नपाउने, बुहारीलाई चाहिँ एउटा टाउकोमा हिँडेको लिखा दिँदा पनि मैले यत्रो लिखा दिएँ भन्दै हिँड्ने खाले भएर
ए बाबा यो भयो क्या, मलाई नसुना, म सर्लक्क कुरा सुनाउँछु भने चुप लाग, पक पक छोरी।
यो वाइँ ल र वाइँ पकाएर खानु।
बुहारीले मलाई के भन्नु थाहा छ? एक्कासी मैले हामी सबै परिवार मिलेर एउटै गाईको पानी एउटै भान्साको चुलामा पाएको भान्सा बराबर खाँदाखेरि ए त बुहारीले गर्दा मेरो छोरीलाई मिठो खान दिनु पाइनँ, राम्रो दिनु पाइनँ भनेर मलाई भन्छ।
त्यही भन्नुहुन्थ्यो नि त तपाईँले पहिला पहिला, त्यही भने आउनु उनले। तपाईँले पहिला पहिला किन त्यस्तो भन्नु त, खालि छोरीको सरेनी। तपाईँले मेरो त्यत्रो सरेनी गर्न जरुरी चाहिँ छैन के बा। म त मेरो आफ्नो जिन्दगी त राम्रो छ, म आफू पढे लेखेको छु, आफूले दुःख गर्न सक्छु, कमाउन सक्छु, ज्वाइँले कमाउँछन्। तपाईँको कारण न दाईको घरमा टिक्न दिनु हुने भयो, न मेरो घरमा टिक्न दिन हुने भयो क्या। तपाईँले त यहाँ त यस्तो बिछट्टै पार्नु भयो।
मेरो छोरा बुहारी त मलाई लुगा धोइदिनु पर्यो, अब तरकारी मिठो मिठो खानु पर्यो, अनि मिठो खानिदिनु पर्यो, लुगा धोइदिनु पर्यो, पालिदिनु पर्यो भनेर टटाएर अनि छोरालाई एकोहोऱ्याएर त्यो भिन्न बस्ने।
बस्नु त्यहाँ बस्नु, त्यो भिन्दा बसे होइन नि, तपाईँ निस्क्या हो नि बा त्यो घरबाट। तपाईँ किन खालि उल्टो बोल्दै हिँड्नुहुन्छ?
म नि
तपाईँ आफ्नो स्वादले निस्किने त्यो घरबाट, अनि अहिले फेरि बुहारी भिन्दा बसी भन्ने कतिसम्म खेदो गरेको बुहारीको, अलिकति लाज धर्म छैन तपाईँलाई?
ए मामा अब बुढो हो म, जेमा पनि मैले पाली हुर्काएँ बढाएँ ठुलो बनाएँ,
के तपाईँलाई ढोग्न आउनु पर्ने?
नौ डाँडा पारी गएर मैले मेरो पैसामा खाइ नखाइ पैसा कमाएर ल्याएर यही छोरा यही बुहारी दुःख पाउँछ। भोलि अलिकति जग्गा किन्न पाए पनि यसो दुई चार भारी घाँस सोतर मल बन्छ भनेर पाखा जोडी राखेँ। अहिले मलाई हेला गरेपछि दिन्छु त म, बरु कुहिएर जाऊ न, बरु पकान, बरु मजासँग बाउछोरी भएर मिलेर खाउँ बरु।
तपाईँको चाहना चाहिँ के हो त नि? तपाईँले के गर्ने हो भनेदेखि चाहिँ तपाईँ छोरासँग बस्नुहुन्छ त नि? ल भन्नु त।
मेरो चाहना अब बुढोको चाहना थुप्रै हुन्छ नि। अब त्यो छोरालाई अर्को बुहारी ल्याएर त्यो घरभित्र भित्र आयो भने अनि म बस्छु मजासँग, होइन नि यो
ए अहिलेको भाउजूसँग नबस्ने?
अहिलेको बुहारी त साह्रै अलसिन, साह्रै चोर्ने, काम लाउने छुच्चो। त्यो त छुच्ची छ नि बस्छु त म बुढोलाई छुच्चो व्यवहार देखाएर म कति जेल बाँच्छु र कति जेल खान्छु र कति जेल हिँड्छु त।
होइन, बाबुआमाले त अनि आफ्नो छोरछोरीको त राम्रो चिताउँछन्, भलो चिताउँछन् भन्छन्। तपाईँ त त्यो छोरा हाम्रो दाइ भाउजूको त तपाईँ त दुश्मन हुनुहुँदो रहेछ। तपाईँ त उहाँहरूको सम्बन्ध त बिगार्न, उहाँहरू त छुटेको राम्रो मान्नु हुँदो रहेछ।
ए छोरी यता सुन छोरी मेरो कुरा।
अरूका बाबुआमाले छुटेको सम्बन्धलाई कसरी जोडिदिने भन्छन्, तपाईँ चाहिँ जोडिएको सम्बन्धलाई नि छुटाउन खोज्ने कति पापी हो।
ए अहिले आएर छोरीले मलाई पापीमा परिणत गरिस् होइन तैँले?
गरेँ।
अब सुन कुरा मेरो, अब जे भए पनि म घर मालिक हो, म बुढो हो, मलाई के भन्नुपर्छ, के सम्मान गर्नुपर्छ?
ए
राम्रो मुखले मात्रै बोल्दै पनि त म त स्वर्ग जान्छु नि त।
बोल्नुहुन्छ त भाउजू विचार राम्रो मुखले, के नराम्रो मुखले बोल्नु भएको तपाईँलाई?
बोल्यो
ल भन्नु त, के भन्नुभयो नराम्रो तपाईँलाई, के भन्नुभयो ल भन्नु।
मलाई राम्रो हुनुलाई म बुढोको एक नम्बरमा गाउँ डुल्नुपर्छ, लुगा धुन दिनुपर्छ, गाउँ हिँड्नुपर्छ, भोक लाग्छ खानिदिनुपर्छ।
डुल्नुहुन्छ त।
मैले जो जतिसँग परिचर्चा गरेको जग्गा छ नि त्यो जग्गामा खेतीपाती गरेर राम्रो हराभरा हुनुपर्छ। अहिले होइन मैले गरेको चर्चा जग्गा पनि बाँझेर खाएर चाहिँ दुनियाँले थुकिरहेको छ, त्यस्तो हुन्छ अहिले।
अनि अब आउने बुहारीले त्यो बाँझो खेती गरेर बाँझो फोरेर खेतीपाती गर्छ जस्तो मान्नुहुन्छ तपाईँले?
अब आउने बारी त हेरेर कतिको काम गर्दो रहेछ, कतिको घरासीको छोरी हो, मैले डिउरीमा पकाउनेको छोरी हो कि खड्कुना भात पकाएर खानिदिने छोरी हो कि हेरेर ल्याउँछु कि। उसको घरान ठुलो परिवार भएको मान्छे भएपछि सबै मिलाएर लान्छ बुहारी छोरी हेरेर।
त्यो तपाईँको भरम हो बा, यस्तो पाराले मैले तपाईँलाई पनि राख्न सक्दिनँ। तपाईँले साँच्चै दुःख पाएको भए मैले मेरो पैसा झगडा गरेर राख्न नि सुहाउँथ्यो। तपाईँ अब खुरुक्क जानु, आफ्नै घर बस्नु, यहाँ बस्न पर्दैन। यो तपाईँको साग पनि लिएर जानु, तपाईँ पनि जानु, गइहाल्नु।
ए म चाहिँ बाउ छोरी मिलेर तरकारी पकाउनु पर्छ, पकाउ खाऊ, खानु पऱ्यो, मलाई खानिदेऊ तिमी खाऊ भन्दाखेरि अहिले यो तरकारी लिएर चाहिँ खुरुक्क छ। त पनि मबाट दमन भइस होइन?
म त अमन भएँ तपाईँबाट त। तपाईँको यो नियत बुझ्दाखेरि त म त अह, तपाईँ त फर्केर थुक्न नि मन लागेन मलाई त।
ए मैले चाहिँ यही मुखले चपाएर मसिनो बनाएर खाँदा तँलाई मिठो भयो, अहिले आएर त यही बाउ अमन भयो होइन?
हुन्छ त अनि बेहोरा त्यस्तो बसी बुहारीलाई निकाल्ने भन्ने के गर्दै खान्छ तपाईँलाई?
मैले के गरेँ व्यवहार
कोही पनि आएर तपाईँको त जग्गा जमिन कमाएर तपाईँ गाउँ डुल्न जान्छु म, मेरो लुगा धोइदे, म गाउँ डुलेर आउँछु, मलाई पकाएर खाना दे।
बुहारी?
किन उनीहरूको भविष्य होइन, उनीहरूको काम छैन? कति सम्पत्ति कमाएर राखिदिनु भयो र तपाईँको मात्रै अघि र पछि हिँड्नलाई।
ए उसको भविष्य छोरी पनि बुहारीसँग लाग्यो।
लाग्यो म त लाउनु।
अब म बुढोलाई एकल बनाउनु लाग्यो।
एकल त आफ्नो बुद्धिले आफ्नो बेहोराले भएको एकल हो, मैले गराएको एकल होइन। लिएर जाने खान्न, तिम्रो सम्पत्ति हो, लिएर जाऊ।
ल खा तै खा लान्न खुरुक्क पक।
म त बाउसाउ भन्दैन, म त मरे नि नुन बार्दैन यस्तो बेहोरा गऱ्यौ भने त।
हेर छोरी, यो मैले बुहारीसँग त्यत्रो दमन गरेर चोर्नी बुहारी छुच्ची बुहारी भनेर यही छोरी भनेर मैले यहाँ गरेर आएँ।
बुहारीलाई नि छोरी जस्तै मान्न पर्छ के।
अहिले मलाई यो तरकारी पकाएर खाने भन्दाखेरि अनि मऱ्यो भने नुन बार्दिनँ अरे, तँ मऱ्यो भने नुनै बार्दिनँ, के गर्छ मलाई थाहा छ? तैँले के बुझेछस्?
म त त्यो पनि त भन्दा त जेठै हो पनि हो, तँलाई मैले पालेको नि हो, तँलाई मलाई हुर्काएको नि हो।
अनि बुद्धि के हो त नि? छोरी म जस्तो तिम्रो बुहारी नि त्यस्तै होइन, दुईजना उस्तै होइन, ऊ पनि म जस्तै कसैको छोरी होइन। उसलाई ऊ माथि सौता हाल्ने तपाईँ को हो? उनको बुढाबुढी मिलेछन् भने तपाईँ किन घाँडो बन्न पर्यो?
उसो गाँडो रे। अब तेरो आमा मरेर उहिले छोरो गइहाल्यो, छोरो छ बुहारीसँग गइहाल्यो, एउटा छोरी भनेर आएर गर्दाखेरि अब अमन र दमन गऱ्यो भने तैँले पनि मलाई अमन गरे कि तँ मर्दा नि नुन पनि बाँड्दिनँ, बुझिस्?
आफ्नो बुद्धि त्यस्तै भएपछि म मर्न भन्दा तिमी मर्न, म मर्न भन्दा अगाडि त तिमी चाहिँ मरौला त बा। त्यत्रो अचम्म।
कालको बाँध हो, को चाँडो को ढिलो।
ल के ल जाऊ घर गएर तिम्रै बुहारीसँग मिलेर बस, यहाँ नआऊ अब।
म त अर्को बुहारी ल्याएर भेट्याएर मेरो मनले खाएको जस्तो कुरा भयो भने मिल्छ बस्छु, यो बुहारीसँग त मिल्दै मिल्दैन, बस्दै बस्दिनँ क्या।
तिमी नमिले कहाँ गएर खाने हो? मागेर खाऊ अब आफ्नै।
मैले माग्नुपर्छ, खानुपर्छ।
कहाँ गएर खान्छौ त? गरेर खाने जाँगर छैन, डुलेर खान कुकुरले त पाउन्न, तिमी मान्छेले किन पाउँथ्यौ र?
मैले त्यस्तो दुःख गरेर जमाएर अहिले माग्ने भयो भने के जमाए?
के जमा खाऊ र? के जमा छौ र बा?
खेत किनी, बारी किनी, घर बनाई, हो गाई पाले, भैँसी पालेर दुध बेचेर पैसा कमाउने।
त्यही खेतको माटो जम्मैले गरे के त, जम्मै तिमीले नि गर्यौ बा, मैले नि गरेँ, अरूले नि गरेछन्। अब तिम्रो खेतको माटो कोपेर खाऊ, बारीको माटो कोपेर खाऊ, ढुङ्गा खाऊ, त्यही खाएर पेट भर, अरू केही चाहिने रहेन रहेछ। म त गोठ गएँ, अब भोकला खाने भात झिकेर खाने, ला खाइन भने जाने।
ए अहिले आएर छोरीले पनि मलाई गरेपछि म पनि जान्छु यो छोरी भएर म बस्दा नि बस्दिनँ।
मोबाइल पनि किन खस्यो होला? यत्रो डिब्बाले हान्दा पनि आए पनि भन्दिनँ, अझै जिरे खोर्सानी जिरे खोर्सानी भनेर कहाँ चाहिँ मुन्टे हो कुनी। अब के गर्नु, घरमा केही पनि छैन पकाउने कुरा। आमालाई फोन गरेर भए पनि बोलाउनु पठाइदिनु भन्नु पर्यो नि, गुन्द्रुक सुन्द्रुक के छ त्यही। फेरि आमा मोबाइल पनि कतै पनि बोकेर हिँड्दैन, घरमा छोडेर राख्नुहुन्छ। हेलो आमा दर्शन? अँ ठिकै छ। अनि के गर्दै हुनुहुन्छ? ए म पनि बसिरहेको छु आमा, म त एउटा कुरा गर्नको लागि फोन गरेको। अँ तरकारीहरू के छ मलाई नि अलिअलि पठाइदिनु भनेर फोन गरेको। आलु र गुन्द्रुक भए पनि हुन्छ पठाइदिनु, आलुसँग गुन्द्रुक पकाएर खान्छु। ससुराले नि केही दिन केही बारीको साग पनि टिप्न दिँदैन, टिप्यो भने चोर भन्छ, चोर्नी हो भन्छन्, त्यही भएर पठाइदिनु न है आमा। ए अँ हुन्छ हुन्छ, गुन्द्रुक अनि त्यही सुकिया सागहरू सब भए नि हुन्छ। हस् हस् हुन्छ हस्। अब कहिले पठाइदिनुहुन्छ कुनि, बिजी छ म पठाइदिन्छु त भन्नुभयो, कहाँ चाहिँ गएको होला? मैले बाउजूलाई सम्झाउन जाऊ भनेको थिएँ, सम्झाउन गएको हो कि डुल्न गएको हो कि कहाँ गएको हो कि, गोज्याङ्ग्रो भएर बस्या छ, त्यही भएर त बाउले हेपेको नि। अब के भन्नु, त्यो साग बोकेर कहाँ चाहिँ गएको होला बाउ चाहिँ पनि, जहाँसुकै जाओस् गएको होला नि, छोरी चाहिएकोमा गएको होला, छोरी चाहिएकोमा गएर साग पकाऊ भनेर भन्दै बस्या होला। आउला मेरो घरमा फर्केर आएर बुहारी म त बेकार निस्केर गएछ, लौ न म अब यो घरमै बस्छु, तिमीहरूसँगै बस्छु भनेर आउँछन्। त्यतिखेर मैले जानेछ मैले के गर्नुपर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ के। छोरो पनि त्यस्तै हो, बाउलाई सम्झाउँछु जिरे खोर्सानी भन्दै हिँडेछ, कहाँ चाहिँ मुन्ट्या होला।
बाबुलाई भेट्नु जानु भनेको।
ए म पनि यतै आयो।
ए बुढा त यतै पो आएछ।
अनि मेरो कुरा सुन छोरा, अब धेरै घरमा भटाभर भयो, अब तैँले अर्को बुहारी बिहे गर।
अरू कुरा के गर्नु अब बा, अब बडीले साग टिप्दाखेरिमा अब तपाईँले अब तितो वचन लगाइदिनु भएछ, बडीको मन दुखेर म त तपाईँ घरमै भेट्न आएको थिएँ।
ठिकै छ, भेट्यो बाउ छोरा राम्रै भयो। अब अर्को बिहे गर। अब म बुढेसकालमा म घर न घाटको भएँ कि, न यताको न उताको भयो। अर्को राम्रो बिहे गऱ्यो भने अनि म त्यो घरमा बस्न आउँछु।
अनि अर्को बिहे गर्दाखेरि बा फेरि जेठी बडीले मान्ला नि त।
ए त्यो छुच्चीले के गर्न सक्छ त्यसले? न सिपको राम्रो, न ज्यानको राम्रो, न बोलीको राम्रो, न कामको राम्रो। त्यो केहीको काम बिना कामको छ त्यो, के काम त्यो? तँलाई थाहा छ नि, त्यो बुहारी नल्याउनुभन्दा अगाडि हामीले बाउ छोरा मिलेर कति कत्रो काम गर्थ्यौँ, कति कति उद्यम प्रगति गर्थ्यौँ। अहिले आएर बाउ पाल्नुपर्छ अरे भनेर भिन्न बसेर अब मैले लगाएको तरकारी राखेको बोट मरिमा टिप्न लगाएको छ। नटिप, त चोर्ने हो, त चोर हो, त बाउ पाल्नुपर्छ अरे भनेर, म ससुरा पाल्नुपर्छ अरे भनेर त बेलामा छुट्टिने, अहिले आएर मैले लगाएको कमाइ खाने, त चोर्ने, त जा यहाँ नबस भनेर चाहिँ हो। तर अर्को बिहे गर्छ छोरा हेर अर्को।
हुन त हो कि बा, अब तपाईँले अब भनिहाल्नुभयो, फेरि म हुँदा हुँदा फेरि अर्को कान्छी बिहे गरेर ल्याइस आइस भनेर फेरि कराउला रिसाउला।
ए बाबा, त्यो ढङ्ग रङ्ग केही नभएको मान्छेको भोलि हेर त्यो बुहारी राख्यो भने घरमा घाटो हुन्छ, घर त जान्छ।
ल ल, अब तपाईँले अब रोजेको र खोजेको केटी छ भने बिहे गरौँला नि त।
रोजेर खोजेको भन्दा नि अलि यसो घर घरासी ठुलो खालको होइन, सानो बुद्धिको होइन के, ठुलो खालको खेतीपाती गर्ने, घर संसार संरचना गर्ने, अनि बेला बेलामा कतिपय बेलामा अब बुढालाई खानिदिने, लाउनु दिने, बस्नु दिने, अलिकति बोलीको पनि आधार हुने चाहियो के। बोलीको आधार भए पो अनि सबै राम्रो हुन्छ। न बोलीको आधार छ, न भनेको आधार छ, न घरमा के समस्या छ भन्दा न समाधान गर्नु सक्छ। त्यस्तो बुहारी हुन्जेल चाहिँ म आउँदिनँ बाबु। त अर्को बिहे गरिस् भने म आउँछु। अहिले बुढेसकालमा हेर म घरको घाटो भयो क्या, म न उताको न उताको उँधोको भयो।
न फेरि अब सुन चाँदी गहनाहरू टन्नै अब हाले भन्ने मात्र जाने हो, त्यति हालेन भने दिएन भने म बिहे नै गर्दिनँ, त्यो पनि यसको सस्ती छ पहिलाको भनेर भन्ने हो कि
भन्दैन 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 भन्दैन, कसले भन्ने?
टन्न गर्गन्ने माउँछ त।
त्यो गरगहनाको कुरै नगर्न। गरगहना हाल्यो भने त्यसले बेचेर खान सक्ने होइन, त्यो हाम्रै हो।
अनि कान्छी अर्को कान्छी भन्यो नि त, अर्को कान्छी बुहारीको कुरा गऱ्यो नि त।
बुहारी आयो भने हाम्रै हो। त्यही त, त्यो कान्छी बुहारीलाई गरगहना हाल्नै पर्छ भन्यो भने त्यसले बेचेर खान सक्ने होइन। त्यो उसले सगुन्जेल लाउन्जेल लाउने त हो नि। अब भोलि मरेपछि त्यसले बोकेर लैजाने होइन, यो हाम्रै हो। अनि हाम्रो भइसकेपछि के को फेर्ने? घर चाहिँ बनाउनु पर्यो, घर सल्लाह मिलाउनु पर्यो क्या।
के छ बाबु, अब मर्नेखेरिमा अब भगवान्ले भनेर भन्छ, अब जेठो र कान्छो छुटाउँदैन, अब जो अगाडि भएका माना घप्टिन्छ त्यही मान्छे अगाडि मर्नुपर्छ भनेर भगवान्ले त्यो छ्यान विचार गरेको हुन्छ।
ए बाबा, त्यो को अगाडि को पछाडि मर्छ मर्छ नि, जनावर सबै मर्छ, तर बाँचुन्जेल चाहिँ राम्रो हुनु पर्यो के। आज राम्रो हुनु पर्यो, आज राम्रो छ भोलि पनि राम्रो हुनुपर्छ, अनि पो हुन्छ त। उसको त आज पनि राम्रो छैन, अनि भोलि पनि सधैँ एउटै कुरा। त्यो यो खोलाको पानी त एक हो, त्यस्तो व्यवहार चाहिँ हुँदैन बाबु यार।
अनि के बाउ फेरि बाउ बिहाको केस लगायो भने त खतरा पर्छौँ त हामी।
हेत्तेरी बाबु, त्यसको माइती गतिलो छैन, पावरवाला छैन। अब पावर नभएपछि अब बाउ बिहा भयो के हो, कहाँ गएर बोल्नुपर्छ भन्ने के पनि थाहा छैन। तर त मैले एउटा केटी चट्ट खोजेर राखेको छु, तर त कोट प्यान्ट लाएर चटक्क भएर आइज ल।
खै चरक्क भएर त आउँदा भन्नुभयो बाउ, बा पछिको दिन बा यो दुःख पहिलाको दुःख भन्दा फेरि पछिको दुःख डबल हुने हो कि?
हुँदैन हुँदैन, चिन्ता नमान। मैले रोजेर खोजेको चटक्क भएर यतिको केटी भए चाहिँ मेरो छोरालाई हुन्छ। उसले बाउ बिहामै के हालेछ भने के छ र, हामीलाई सजिलो पाएछ। अब बच्चा भएन, हाम्रो सन्तान चाहियो भने सजिलो भइगयो नि बाबु, के त।
खै बाउ अब औँसीमा के अरे किनेर ल्याएको कपडा पूर्णिमा फाटेर जान्छ भनेर भन्छ, बा त्यस्तै हुने हो कि? ल ल हुन्छ, अब तपाईँले भनिहाल्नुभयो, म गएँ। ल
ल ल, यही भन्नु आएको म पनि हेर्ने है, नबिर्सिने फेरि।
ल ल हुन्छ हुन्छ।
कोट प्यान्ट चट्ट लाएर आइज, मैले रोजेर खोजेको चट्ट हेरेको केटी छ, बुझिस्। अब चाहिँ मेरो छोराले त मैले भने मान्छ क्या अरे, यहाँ भन्दाखेरि त मेरो आमै छोराको त मन त बुहारीले खप्पै खाइदिएको थियो। त आज एक्लै बुहारी नभएको बेला यस चौतारामा भेट भयो, बाउ छोराको कुरा गरियो। अब चाहिँ राम्रो हुन्छ, अब चाहिँ ढुक्क भएर हिँड्छु म पनि।
भाउजू नि कहाँ गएछन्? बा हिजो उहाँ नि आएनन्, यहाँ बसे कि बसेनन् भनेर सोध्न आएको। दाइ भाउजू कोही नि घर नि छैनन्, कहाँ चाहिँ गयो होला नि त खोइ। बालाई मरे नि नुन बार्दिन भन्दै थिए के रे, कहीँ गएर मर्न त मरेनन् होला। माइजू भन त, माइजू मामा भन।
मामा भनेर बोलाउ न।
ए
मामा, ए भाउजू नमस्कार, कहाँ जानुभएको थियो?
नमस्कार नानी, आइपुग्नु। कहाँ जानु, म बारीतिर गएको थियो।
ए हिजो बा उता आएको थिएँ साग लिएर, अनि कराएको थिएँ, बाउ छोरीको झगडा परेको थियो, अनि मैले नुन नि बार्दिनँ तिमी मऱ्यो भने भनेको, चित्त दुखेछ, त मरिस् भने नुन बार्दिनँ भन्दै रिसेर हिँडेको थिएँ। अनि कहाँ यहाँ आए कि भनेर म त यहीँ बसेँ कि राति के गरेँ भनेको आएको छैनन् क्या हो?
कहाँ आउनु नि, राति पनि आएन, कहिले बिहान पनि आएन।
हिजो राति नै आएनन्?
मलाई त साग टिपेको त चोर रे, चोर्नी बुहारी रे भनेर मेरै हातबाट त खोजेर लगेको साग। अनि आउँदैन आउँदैन, अबदेखि म तिमीहरूसँग बस्दैन बस्दैन भनेर गएको थियो।
हुँदिलो हुँदिलो खेल्छ त टिटिट भन्दै राम्रो मान्छे आऊ यता, टिटिट लिएर आऊ।
ए अहिले त हिँड्न पो थालिसकेछन् है भान्सा त।
हिँड्छ, दुई खुट्टाले अलिअलि हिँड्छ, चार खुट्टाले त संसार भ्याउँछ। अब माटै माटो हुन्छ, हिँड्न नदिउँ भनौँ फेरि नदिएर नहुने।
होइन नानी, हिँडाउनु पर्छ, अब हिँडाएन भने त फेरि छिटो हिँड्दैन।
त्यही त, के हो के हो बा र तपाईँको नि के कुरामा गर नमिलेको हो त? खै बाले तपाईँलाई मन नपराउने, तपाईँले बालाई मन नपराउने, किन यस्तो भएको हो त?
अब के गर्नु त, मलाई जहिले झगडा गर्ने, अनि झगडा मात्रै गर्ने, झगडा गरेपछि के भन्नु र मैले रोपेको साग त हो नि, अलिकति पहेँलो भइसक्यो, टिपेर खान्छु नि त।
अब त्यही त,
बुवा भनेको त
साग त फेरि अझै रहेछ त त्यहाँ त बुढो भएको।
त्यही त, टिप्ने बारीमै नटेक भनेर त आमा मलाई कस्तो लम्की र झम्की गरेर कुट्ला जस्तो गरेर अबदेखि मै खान्छु, मेरो बारीमा छुने होइन, तिम्रो अधिकार छैन भनेर। खै साग मैले त त्यहीँ छोडिदिएर आएको थियो बारीमै, कता जानुभयो खोइ आउनु भएको छैन।
लिएर गएको थिएँ घर हिजो, अनि लिएर गएको थिएँ, यस्तो यस्तो भने, मैले नि रिसिदिएँ, तिमी यस्तो किन गर्छौ भने।
अँ
अनि तपाईँको के मन छ त त्यो घर गयो? अब ज्वाइँले नि मलाई रिसिन्छन् क्या, तेरो बाउलाई ल्याएर राखिछेस्, मेरो बाउआमा उहाँ माथि उमा पाहाडमा कति दुःख छ, पानीको धारो घर छैन, पानी बोकेर खानुपर्छ, दुनियाँ गर्नुपर्छ, मेरो बाबुआमालाई त्यस्तो दुःख दिने, मेरो कमाइमा तेरो बाउलाई ल्याएर पाल्ने भनेर कस्तो गर्छन् रिसेर ज्वाइँले, लड्ला त ज्वाइँले।
आमै आमै आमै, छिरी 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 छिरी, मेरो भान्जा त यहाँ
अनि ज्वाइँले त्यस्तो गर्छन्। अनि त्यही भएर फेरि अब बालाई झन् बा जानु सल्लाहले वहीँ बस्नु भन्दाखेरि बा फेरि मान्दैनन्।
यता यता यता,
ए बस्नु।
लु लु बस्ने बस्ने ल। आमै नि कति ज्ञानी त।
अनि ज्ञानी त ज्ञानी हो कि अज्ञानी हो, म त यिनलाई चिन्न नि छ कि छैन।
अब छोरा बुहारी नभएको भए त लु ठिकै छ, एक्लो मान्छे अब छोरीको घरमा गएर खायो भनेर सबैजनाले केही भन्दिनँ। अब छोरा बुहारी जिउँदैछ, मेरो छोरी आउँदाखेरि मिठो खुवाउन पाएन तिमीहरूले गरेर, त्यो राम्रो दिन पाएन भनेर आफै निस्केर गएको हो। अब के भन्नु र, हामीले त बुवा आफै अब नबस्ने, तिमीहरूसँग नबस्ने, निस्केर गइहाल, मेरो सम्पत्ति पनि केही नदिने भनेर झगडा गरेर।
त्यही भन्नुहुन्छ त नि। अब म त कहाँ गएँ त बा, त्यसो भए त खोजी गर्न पर्यो, म त बसेँ होला नि वहीँ जस्तो नि माने, एक मनले, एक मनले फेरि बसे छैनन् कि के पो गरेछन् जस्तो नि माने। अब के हो के हो खै,
लु जानुस् ल्याउनुस्।
ल्याउ जाऊ
अनि मैले नि अब त्यहीँ नै बस्नु भयो होला भन् ठानेको त खोइ त यता आउनु भएन, त्यहाँ छैन भने चाहिँ कता चाहिँ जानु भएछ।
खै, यसो खोजी गर्न पर्यो भाउजू,
पिर चिन्ता त हुन्छ नि, अब जे जस्तो बुढा भएको मान्छेले अब गराउनु।
भइहाल्छ नि पिर चिन्ता त। दाइ खै त अनि
दाइ त खोइ बुवाले यस्तो यस्तो भन्नुभएको छ, के गर्ने भन्नु त खोइ कता जानुभयो थाहा नै छैन। दाइ पनि त्यस्तै हो नानी, के भन्नु,
मतलब गर्दैनन्
मतलब अब मतलब त गर्नुहुन्छ, गर्न चाहिँ वास्ता त गर्नुहुन्छ नि नानी। खै बाउ
के हो त अब खै तपाईँहरूको नि। अब दाइले अब बुढी र बाउ त मिलाएरै राख्न पर्ने हो, दाइ नि आँधो न गाँधोको छ फेरि। म त बाको चाहिँ पिर भयो कि भाउजू फेरि कहाँ गयो त नि, लडेर मरे कि केही गरे कि, छोरीले के भन्थ्यो भन्दा स्वास्नी मरेर गए, छोराले नि स्वास्नी लिएर बसो, अब छोरी हो नै हो मेरो आफ्नो भन्ने सोचेर म यहाँ आउँथेँ, तैँले यस्तो सोच्दी रहेछस्, तेरो मनमा यस्तो पाप रहेछ भन्दै दुनियाँ कुरा गरेको थिएँ कि काहीँ गएर केही गरेको पो हुन् कि।
त्यही भनेर
बाबु जाने, हामी हाम्रो घर जाने, ऊ त बन्दुक दिनु त,
अब के गर्नु त, अब खोजी त गर्नु पर्यो नि। खोइ दाइ पनि कता जानुभयो हो।
त्यही त नि। लौ ल बाई माइजू भन, हामी जाने।
बाई बाई भान्सा,
यसो हेर्नु इष्टमिति फुपूहरूलाई फोन गर्नु त, उता पो गएछन् कि, म त यसो गाउँतिर हेर्छु, टेन्सन भयो म त, मन पोलो फेरि। अब बा कहाँ गयो त, केही भइहाल्यो कि?
के खाजा खाएर जानु नानी?
के खाजा खाने बाउ हराखान्, अब तपाईँलाई पो ससुरा हराएर ठिकै भयो जस्तो ला होला।
मलाई त के ठिकै हुनु र, अब भनौँ भने त अब के नराम्रो भन्नु न, घरमै लुकाएर राखेर मलाई त्यस्तो भन्न आउनु भयो हो कि केही बुझ्नु सकेन। अब मसँग मैले नम्बर पनि त्यति थाहा छैन, बुढो पनि कहाँ गएको? बुढो आएपछि त बुढोलाई भन्नु पर्यो नि, अब जे जस्तो भए पनि ससुरा हो, मरे नि बाँचे नि आफूले पाल्नु पर्ने हो। के कसो किन चाहिँ निस्केर गएछ त? हुन त बानी नि ठिक छैन, न छोरीसँग राम्रो टिकेर खान सक्नु, राम्रो कुरा मिल्नु, न बुहारीसँग न छोरासँग। के हो के हो यिनीहरूको ताल पनि। अब आएपछि खोज्न त जानु परेको नि।
ल ल आऊ आऊ।
अब तपाईँको कुरा अब हार्नु नसकेर बा अब जेठी हुँदा हुँदा कान्छी अब बिहे गरेर ल्याएर
बिहे गरेर त लिनुभयो के अरे, पछि गएर अब मामा माइजूले नि तपाईँसँग लगाइदिनु भयो, ऊ तपाईँको बुढी हुँदा हुँदै पछि गएर दाइजो साइजो नमाग्नु होला। बिहे
दाइ चाहिँ हामी त माग्दैन।
पछि गएर तैँले दाइजो नि लेनस्, यो लेनस् त्यो लेनस् भनेर धेरै मलाई तनाव नदिनु होला।
बुहारी, तिमीलाई राम्रोसँग मनले रोजेको खोजेको सुहाउँदो भएको कारणले गर्दामा तिमीलाई बिहे गरेर ल्याइयो। हामी दाइजो यताउति केही भन्दैनौँ, यो मुखबाट हामी चलाउँदैनौँ कुरा। तर एउटा
अब अहिलेलाई त भन्नुहुन्छ के अरे, पछि गएर फेरि मन बिग्रियो भने फेरि के के भन्ने होला, कुटपिट गर्ने होला फेरि।
होइन यस्तो हो, भन्दैन भन्दैन। बुहारीको काम भनेको मुख्य कुरो भनेको चाहिँ पहिलो प्रथमिक घर सरसफाइ गर्ने, खेतीपातीमा जाने, काम गर्ने, अनि त्यहाँ अहिले सुनाउनु पऱ्यो नि मैले, अनि गोठको धन्दाहरू के के छ, कसो गोठमा के के पालेको छ सबै चेक गर्ने र अनि खेतीपाती गर्ने।
त्यो त म गरिहाल्छु नि, मेरो अब कामै त्यही हो त छोरी मान्छेको,
यति गरिदियो भने खेतीपाती गरेपछि आम्दानी हुन्छ, हामीले खान पायो, वस्तु पाल्यो।
अब आएको बित्तिकै ल्याएको बित्तिकै अब जानेको हुन्न, सबै हामीले सिकाउनु पर्छ, देखाउनु पर्छ, अनि हामीले पनि गर्नुपर्छ नि त।
पहिला सिकाउन पर्यो।
ल हिँड्नु ल,
सिकाउनु भन्दा नि यो
सबै बुहारीले गर्छ भन्नु नि छैन नि त, तपाईँहरूले नि गर्न पर्यो, मिलेर सबै गर्न पर्यो।
बुहारीले गर्नुभन्दा नि, बुहारीले गर्नुभन्दा नि बुहारी ससुराले भनेको कुरा छोराले भनेको कुरो मान्नु पर्यो, त्यही हो पहिलो प्रमुख।
अब मान्नु पर्यो नि, बुहारीको कुरा नि सुनिदिनु पर्यो, बुहारीको के कस्तो छ, कहिले के हुन्छ, सधैँ एउटै दिन हुन्न, एकै नासे दिन, कहिले बिरामी भइन्छ, कहिले के भइन्छ।
हेत्तेरी बुहारी त्यसरी बिरामी भयो हब्बे तब्बे परेको अवस्थामा त हामी पनि त के नबुझ्ने अबुझ हो त।
ल ल हिँड्नु, अब घरै गएर कुरा गरौँ ल नि त।
ल अहिले बाटोमा त यसो गफ गर्दै अब टाइम समय बिताउँदै जानु पर्यो नि। अब त्यो नसकको बेलामा फेरि यस्तो हुन्छ नि, सक् नसक्दा मनमा छ, फेरि अर्काको मनभित्र त हामी पस्नु सक्दैनौँ।
सौ त माथि आइएछ अब,
मलाई टाउको दुख्यो भने टाउको दुख्यो, पेट दुख्यो पेट भनौँ न, सबै बिमारी भयो, आज खाना रुचेन, आज यस्तो भयो भनेर आज फेरि म फलाना ठाउँमा यस्तो जानु पऱ्यो, अब माइती जानुपर्ने हो कि अब कतै दाजुभाइकहाँ जानु पऱ्यो भने पहिला जानुभन्दा 4 दिन अगाडि घरमा सल्लाह हुनुपर्छ। अब सल्लाह भयो, ओ बुवाले यस्तो भनेको छ, पठाउनु पऱ्यो भने हाम्रो पनि सल्लाह हुनु पऱ्यो। अब घरमा सल्लाह छैन, अब फुत फुत निक्लियो भने चाहिँ पाइँदैन, त्यति चाहिँ अडलमा बस्नु।
त्यसो गर्न पाइँदैन। यहाँले नि त्यस्तो गर्न पाइँदैन, बुहारीलाई मात्र नभन्नु, छोरालाई नि सिकाउनु।
ल हिँड्नु क्या बा, हिँड्नु बा।
धेरै गाउँ गाउँ डुल्दै नहिँड्ने, रक्सी खाँदै नहिँड्ने,
ए अब
गाउँ किन डुल्नु
छोरालाई त म सबै भनिहाल्छु नि, अलिकति म भन्छु, अलिकति बुवाले पनि भन्नुपर्छ। अनि दुईजनाले भनेपछि, अनि दुईजनाले भनेपछि के हुन्छ, अनि दुई ढुङ्गाको च्याप्टोमा परेपछि त्यो कहाँ जाने हो र, त्यही भित्र पसिहाल्छ नि, बसिहाल्छ नि।
मैले त भनिहाल्छु नि।
ल अब
ल, धेरै हल्ला नगरौँ ल।
ल ल हिँड्नु, घरै गएर कुरा गरौँ ल।
अब के गर्नु, फोन त गर्नु पर्यो। को कोलाई फोन गर्नु है भाउजू भनेर गएको छ, एकचोटि फोन गरेर फुपूहरूलाई सोध्नु पर्यो। हेलो दिदी नमस्कार। हजुर हजुर, त्यहाँ हिजोदेखि यहाँ घरमा बुवा हुनुहुन्न, त्यहाँ आउनु भएको हो कि भनेर कल गरेको थियो। ए त्यहाँ पनि आउनु भएको छैन? कहाँ जानुभएको कहाँ जानुभएको थाहा नै छैन खै। ए हस् हस् हुन्छ दिदी हुन्छ। त्यहाँ पनि गएको छैन अरे, अब कसलाई गर्ने होला त, अरूलाई गराउनु पऱ्यो अब।
ल बुवा पनि आयो, छोरा पनि आयो, अर्को सौता पनि आयो, तिनजना।
नमस्ते दिदी।
बुहारी बुहारी नयाँ बुहारी
होइन के भनेको?
र बुवा, म बुढा, तिमी जेठी, ऊ कान्छी।
ए बुवा भनेर मैले चिनेको छ, तिमी बुढो भनेर मैले चिनेको छ। के को जेठी र कान्छी कहाँबाट आएको हो?
नेपालबाट आएको, नेपालको हो। अनि कहाँबाट आउनु?
अब बिहे गरेर लिनु भयो,
नेपालबाट आएको।
बाटैबाट आएको।
होइन के नचाहिने कुरा, यस्तो बुढो मान्छेसँग आउनुलाई अलिकति घरमा स्वास्नी छ बुढी होला भन्ने कुरा थाहा भएन?
क्या बुढो मान्छे पनि लट्ठी टेकेर हिँडेछ।
अब
कस्तो तगडा हिँडेछ भर्खरको मान्छे, बुढा भनेपछि लट्ठी टेक्नेलाई बुढा भन्छ त।
ए तिमीहरूको बाउ छोरालाई नै गर्नको लागि यति देखाउनको लागि मलाई भिन्दाइराख्ने।
अब यहाँहरूले तपाईँले नि काम गर्नुहुन्न रे, ससुरालाई नि हेला गर्नुहुन्छ भन्नुभयो। मेरो नि आमा बाउ नभएको त्यहीले अब आयो बिहे गरेर।
तिमीलाई पनि काम गर्नु गाह्रो
तपाईँको
उभयले
पर्यो।
बच्चा नि भएको छैन रे, त्यही भन्नुभयो। अनि
त मुर्दाहरूलाई तँबाट नभएको
सुन न,
तिमी यसो न, तिमी भन्दा नै उता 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 32 लक्षित गुण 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 बुझे बुझ्यो?
कि मबाट नभएको? तिमी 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 भनेर नबोला। त्यही त हो नै रहेछ, हो नै रहेछ। ठिक छ, ठिक छ। यही यसरी छोरालाई यसरी बिहा गरेर ल्याउनको लागि तिमी बुढा निस्केर गएको यो घरबाट, तिमीहरूसँग सँगै बस्दिनँ म जान्छु भनेर गएको यही देख्नको लागि रहेछ होइन?
अँ
ठिक छ, तिमीहरूलाई यस्तै होइन मलाई सल्लाह गरेर ल्याएको भए त ठिकै हुन्थ्यो नि।
हो,
तिमी पनि त्यस्तै, मेरो बाले अब जे जे भनेको त्यही मान्छु भनेर तिमी पनि यस्तै गर्दा भोलि पर्सि मैले भन्दा नि बढी दुःख पाउला। हेर्न नि सक्छौ भने तिमी यहाँ रुकन जाऊ, आफ्नो दुःख गरेर खाऊ, नभए त तिमी मैले जस्तै दुःख गरेर दुःख पाएर बस्ने हो भने बस।
पाउँदैन नानी पाउँदैन।
अब जेठेर कान्छा मिलेर काम गर्नुपर्छ।
अबदेखि
फेरि बिहे गरेर नि आइयो अनि
तँसँग मैले मिलेर बस्नुपर्ने।
मिल्नु परेन त।
अब तँसँग म सेकेन्ड भर पनि बस्दैन, मिल्दा पनि मिल्दैन, जान्छु म।
कहाँ जाने? पहिला जाने,
पहिले के रे तैँले स्वास्नी ल्यायो हो भन्दा म पहिले जानुपर्ने?
जान्छु भने तम्सेपछि अनि ए घरमै बस्ने क्या, घरमै बस्ने।
जान्छु त। तिमी जस्तो एउटा स्वास्नी त पाल्न नसक्ने मान्छेले अर्को स्वास्नी ल्याएर थुपार्ने भन्न त भनिरहेको थियौ कि हिजो अस्ति नै।
ए छोरा जान ल, जान देऊ न, जान देऊ। ए हाम्रो बुहारी आइहाल्यो।
तिमी जस्तो मान्छे त मैले तिनवटा बुढी पाल्न सक्छु भनेर त भन्थ्यो त। यो चक्कर चलेको भएर मलाई त्यस्तो भनेर रहेछ होइन? तिमी मुन्टिराख यहीँ मरिराख तेरो घरमा।
यो जिरा खोर्सानी त सके पो बोल्नु।
बुहारी यसो कुरा नसुन्नु है, यो त जसरी पनि भाँडा हो, यही भाँडा भएर अनि अर्को बुहारी बिहे गरेँ मैले। एउटा कुरा बोल्नु जान्दैन, तर रहस्य हुन्छ नि त, स्वाभिमानी हुन्छ, सहनशील हुन्छ बोलीको।
लु बस, सनसिल भएको बुहारी ल्याएछ भित्र जहाँ गए पनि तिमीलाई के मतलब?
कहाँ जाने?
चुप लाएर मुन्टी
नझगडा गर्नु के,
झगडा गर्नुहुन्न के?
यहीँ बस्नु,
झगडा गर्ने होइन, त्यसो भए तँलाई मारिदिउँ, तँलाई मारिदिउँ, झगडा नगरिकन तँलाई मारिदिउँ, यसरी हेर्नु उठाइदिउँ।
तिमीलाई अब काम गर्नु गाह्रो हुन्छ भनेर
तँ जुन दिन
त्यही त काम गर्न गाह्रो
अर्को ल्याएको
ओए तँ जुन दिन चाहिँ आयो घरभित्र त्यो दिनबाट आजसम्म त झगडाको झगडै हो, त झगडै हो, त कसो निस्केर शान्ति हुन्छ।
हिजो अस्ति तैँले गरे होला। हेर्छु हेर्छु हेर्छु,
होइन के? दुइटै बुहारी राख्ने, कहाँ निस्केर
यहीँ बस्नु के, मिलेर बसौँला।
म त मिल्दैन बस। मैले भन्दा मैले जस्तै गरेर दुःख भोगेर बस्न मन लाग्छ भने बस, नभए त तँ पनि आफ्नो बाटो लाए हुन्छ। यस्तोहरूसँग यिनीहरूको बाउ,
कस्तो छन् र यिनीहरू?
होइन के?
यिनीहरू छोरा भन्नाले नि बाउ कस्तो छ भन्ने कुरा थाहा छ।
सुन न,
मैले जब दुई पाता साग
मलाई चाहिँ फकाएर लिएछन्,
उसको मुखमा चाहिँ सुन नि, यहाँ कानमा तिमी
मुखमा ठिकै पारेर लिएछन्,
मुखको कुरा भएन,
तिमी तिमी न
लट्ठी पाउँछन्।
ससुरा हो, ससुराको ठाउँमा बस्ने।
सुने बुहारी, तिमी चुप लाएर सुने, उसको बोलेको सुनिरह बस्छ के
ए
ज्यान पनि बराबर
भन्छ
मैले दुई
ठुलो रहेछ, ज्यान बराबर ठुलो रहेछ, अलिकति अर्को पनि कान्छीको रहेछ।
चुप लगाएर मुन्टी भनेको,
आइया
ल हेर यहाँ यही भएर हो क्या
मैले चुप लगाएर मुन्टी भनेको। मैले दुई पाता साग टिप्दाखेरि मलाई कस्तो भने चोर्नी रे, चोर रे भनेर यस्तो भन्ने त ससुरा छ। तिमीले कसरी भोगेर खान्छौ खाऊ, अब म हिँड्छु।
त्यस्तो भन्नुहुन्छ आफ्नै।
मैले भनेको,
ल बस राम्रो गर। ल त
अघि त मलाई फकाइ फकाइ लिनुभएको त।
मैले भन्नु खोजे होइन।
के खोजेर
म बुढोलाई खान दिनु पर्यो, लाउनु दिनु पर्यो, लुगा धोइदिनु पर्यो, सफा गर्नु पर्यो, बेला बेला हेर
बाउलाई उ गरेको होइन?
कस्तो रहेछ, बसेको बस,
नगरे नहेरेर है।
अनि त्यस्तो त म नि गर्दैन नि त, आफ्नो
होइन
त्यस्तो लु
लुगा त आफै धुन पर्यो नि।
तिमी भन्दा ऊ भन्दा तिमी धेरै ज्ञानी सन्तोकी छ क्या।
हेर्छु,
म त धुनेवाला छैन ससुरा बुढाको कपडा।
धुन्छु, धुनु पर्ने रे, उसले जहाँ भनेको त्यहीँ घुमाउनको लागि छुट दिनु पर्ने रे हामीले, त्यस्तो भनेको छ। यस्तो ससुरा बाँच्नुभन्दा मरेको जाति हुन्छ। लु तिमीहरूको मुख हेरेर म आउँदै आउँदैन।
यसो कुरा नसुन है बुहारी।
हुन्टिर तँलाई चाहिने रहेछ स्वास्नी, म भएर नपुग्नु
मैले भनेको कुराहरू चाहिँ के भन्दाखेरि म जहाँ जान्छु जे गर्छु भन्यो भने यही हो जान्छ।
बसेकै बस, यहाँ
ल हेर यहाँ यसको पारा यही हेर न, यहाँ
किन बस्नु? म
घर छोडेर हिँड्नु न के?
पारा यही हो, यही भएर हो के,
जान्छु त। तँले अर्को स्वास्नी पाएपछि त मलाई पनि पाउँछ होला नि, म पनि जान्छु त।
काले कुकुरसँग
तै छ त, तै छ त, तै छ त, तै छ त, काले कुकुर तै हो त।
यस्तो झगडा गर्नुहुन्छ मेरो हालत फेरि के हुने होला?
मान्छे त लगाएर
केही पनि होइन। ए निस्केर जान्छ, जाँदा खुरुक्क जान्छ, जान दे जान दे.
दुई दिनपछि थाहा हुन्छ नानी, तिमीले त्यही बुझिराख।
आऊ के आऊ होइन हो बस
अब तिमीलाई त के गाली गर्नु के पिट्नु, यिनीहरूले फसेर बस्ने होइन तँलाई त
एक दिन जुन दिन घरभित्र त्यो दिन आसन यस्तै छ यसको पारा
कि म नै निस्किम?
कहाँ निस्किने? अब जेठे कान्छा मिलेर यहाँ राख्छु म, मिल्नुपर्छ।
जिन्दगी
तँसँग मिल्नु भन्दा त तँलाई बरु
म त यिनीहरूको चाला देखेर बस्न मन लागेन।
नचल न, नचल नचल नचल।
तँलाई त
यसकै चालाले गर्दा हो है,
के को चालले
हो
यसकै चाला चालमा
छोड भने
ल कहाँ चाहिँ त्यहाँ छेउमा बस त,
छेउमा बस्ने
सधैँ यस्तै हो भाइ।
ल बस हो, ए बस न।
यसको हेरेर बस्छ नि, हेरेर यसको चल्ती गाडी हेर न यहाँ कस्तो छ।
के को यो ससुरा पनि छोड्दैन अब मैले।
ल ल ल ल हेर बुहारी,
ए
के को यो
ससुराले
नझगडा गर्नु
बुहारीलाई यो भनेर बोल्ने अलिकति हात हाल्न आउने र नआउने त बेहोरा कस्तो छ?
यस्तो गर्छ भने, ससुराले यस्तो हात हलाउँछ यो भने अहिले मैले के भने यसको चाला हेर भन्दा त्यति भन्दा यसले मलाई कुट्न आउनुहुन्छ।
यो हो यसको चाला, आफ्नो बुढीलाई जस्तै
होइन क्या तातो रिस कसैले नगरौँ न क्या।
ए
ए बा
मरिराख मरिराख।
भगवान्,
हाम्रो बा पनि उस्तै खालको त्यसो
देख्यौ नि बुहारी यसको चाल। अब होइन, अब त के पनि हुँदैन, शान्ति ल, बोलचालै हन्त बन्द हुने।
म नि बस्दैन,
बरु घरभित्र गएर केही गर्नु।
म त बस्दैन, म त बस्न मन लागेन यस्तो चाला देखेरै। बाफ रे बाफ,
मैले अघि नै भने त जुन त्यो बुहारी यो घरमा भित्रियाएको त्यो दिनबाट आजसम्म यस्तै भएर दिक्क लाग्यो। अब भयो त अहिले केही
तपाईँको बेहोरै त्यस्तै रहेछ नि।
यस्तो व्यवहारसँग बाजुरा त अहिले बोल्नु पऱ्यो, बोल्दाखेरि ठाडै आउँछ।
भएकै बा अब कति बोल्नुहुन्छ, चुप गरेर बस्नु।
अनि बुहारीलाई इज्जत गर्न पर्छ नि, इज्जत गर्न जान्न पर्यो। अब यो अहिले मलाई भन्नुभयो कपडा धोइदिन पर्छ र बुहारीले, म
इज्जत
कपडा त बढेर धुन्न, अब आफूले धुने हो।
त धुनेवाला छैन, म त कपडा धुँदिनँ।
ए बाबा भनेको मात्रै स्वाभिमान र सनशीलसँग चाहिँ बस्यो भने त सबै स्थिति भइहाल्छ। देख्नुभयो नि अहिले यहाँ के के गरे, कसो कसो गरे।
ए बाउ बोल्ने गर्छ
ल ल अब अलि दिन बस्छु, हेर्छु कस्तो बानी बेहोरो रहेछ। त्यो यस्तै हो भने त म बस्नेवाला छैन।
भने खोजेको के हो?
अलि दिन होइन, जिन्दगी भन्नु पर्छ, जिन्दगी।
अलिबार भनेपछि ए मामा घर आएको हो जस्तो लाग्यो के हो?
मामा घर होइन, यस्तै चालो भने त म त बस्नेवाला छैन फेरि।
अब अलिबार दिन हेर्छ भन्छ
त्यो जेठी दिदीसँग त्यस्तो गर्दा मसँग पनि त्यस्तै गर्यो भने त मलाई
ल ल
हुन्न क्या, हुन्न क्या, हुन्न।
थाहा छ बस।
ल ल।
ल राम्रोसँग बस। अब चाहिँ भने ट्याक्क गरेर बस्ने हो भने जस्तो मुनाकान्ति पुग्यो। काम भनेको गरौँला नि, लुगा आफै धुउँला, भाँडा आफै पकाउँला, खेतीपाती आफै गरौँला। खालि झगडाबाट मात्रै शान्ति भयो भने त घरको कलाई रोकै अर्को आउँथ्यो। खालि कला खालि झगडा भएर अहिले त झगडा पनि छैन। छोराबुहारी पनि भित्र गएर ट्याक्क बस्यो, बुढो पनि बाहिर
त्यहाँ धेरै बसेर कुरा गर्ने होइन कि बा, त्यो बारीमा गएर काम गर्न जानु,
ल ल ल बारी ल, अब चिया छिटो चिया पकाएर ल्याउनु, म गरिहाल्छु नि। ल चिया पकाएर ल्याऊ।
चिया खाएर गइहाल्ने त्यहाँ काम गर्न।
ल एक भएर काम त जसले पनि गर्नु पऱ्यो नि त्यो त राजाले त नगरी खानु पाउँदैन, अब कमीलाई हात दिनु त नगरी खानु पाउँदैन। हामी त मान्छे गरिहाल्छौँ नि बुहारी। धन्यवाद मान, बल्ल मनोकान्ति पुग्यो।
हाम्रो घर बुहारीले खाने भन्ने सुनेको के गरेछ है नानी?
हामी
नवीन दाईको बिहे छ रे आज, आओ। नवीन दाईको बिहे छ रे, आओ। लौ
मान्छे कता हो?
बा फेरि यहाँ छन्, ल जाऊ त, जाऊ छोडो,
हिजो आउने बोला होइन?
जाऊ त नि के भयो हाम्रो घर, मेरो माइती घर जाऊ।
कता हो?
कस्तो कता हो माइती घर कहाँ हो बा?
छोरी ए बगासुरलाई
के होला भने तपाईँ? अनि तपाईँको त मैले त राम्रै काण्ड सुनेको थिएँ फेरि।
राम्रै काण्ड छ नि बुहारी, किन के छोरी अब जेठी बुहारी त कान्छी बुहारी भएन।
अनि
ए
बुहारीले आएर जुठेल त भन्थे,
ए भगारी सोध्नु पऱ्यो नि अब सरलाई।
किन त भकारो सोर्ने?
अब कान्छी बुहारीले काम गरेर भने अब काम गर्दा पहिला काम त प्रमुख त यो अब पशुको चौपाईको हो।
ए अनि जेठी बुहारीलाई त खुब दाल्नलाई फेरि म एक राउन्ड गाउँ डुलेर आउँछु, अनि म भात खान पाउन पर्छ, अनि म एक राउन्ड गाउँ डुलेर आएपछि मेरो लुगा धोइदिन पर्छ भन्नुहुन्थ्यो त। अनि
के गर्ने छोरी, आफूले तागेको मुढामा बन्चोले तागेको घुँडा भने जस्तो कुरो पऱ्यो। जेठी बुहारी जस्तो कान्छी बुहारी रहन्छ।
बल्ल खानुभयो खुब जेठी बुहारीलाई खुब सोझी देखेर कति पेलेर जिउनु न मर्नु जस्तो गराउनु भएको थियो के अरे होइन?
ए अब के गर्ने अहिले त, के गर्नु छोरी, अब पहिला जेठी बुहारी त सोझी थिएर पो कुराकानी गरे त
ए फेरि सोझी जेठी बुहारी अब एकैछिनमा सोझी लगाइहाल्यो तपाईँलाई।
छोरी। अब जेठी बुहारी त कान्छी बुहारी रहन्छ, कान्छी
तपाईँलाई त यस्तो पर्नै पर्ने थियो, एकदम भेरी गुड, ठिक गरेछन्,
अनि जे कान्छी बुहारी ल्याउनु त जेठी बुहारी झोला बोकेर हिँडिहालेँ।
ठिक भयो।
अब कान्छी बुहारीले काम गर्दा भन्यो,
खुब जेठी बुहारीले पकाएर खानिदिएको नपचेर दुनियाँ कुरा काट्दै घरबाट निस्केर हिँड्नु भएको थियो। अब आफै पकाएर खान पर्दा अनि बाउको बिहे देख्नुहुन्छ।
अब यस्तो होला भने त थाहा थिएन नि छोरी।
जे हुन्छ सब राम्रोको लागि हुन्छ के बा।
अब
ल ठिक छ, काम गर्नु अब।
मेरो जिन्दगी त साह्रै गाह्रो धरामा परे छोरी।
बल्ल खानुभयो, कसले पारेको धरा पऱ्यो? आफूले पारेको धरा होइन। घरमा गतिलो बुहारी हुँदा हुँदै दिन रात चार चौरास दुःख गर्दा गर्दै तपाईँलाई मातेर टाउकोमा टेकेर चाहिँ छोराको दोस्रो बिहा गराउन मन लागेको होइन? ठिक्क पऱ्यो।
अब पहिला त सोझी बुहारी थियो, कहाँ के गर्ला त भनेर अलिकति गल्ती त मेरो पनि छ। ल्याउनु साथ अब निस्केर हिँडियो, छोरी अब छोरीले पनि मलाई ठिक्क पऱ्यो भनेर गएँ। मेरो जिन्दगी त धरापमा पो पर्ने भयो, बर्बाद पऱ्यो, साह्रै गाह्रो भयो। अब के गर्ने भने नमानौँ भने नि भएन। बरु जेठी बुहारीले नि माया गरे भए त बरु मुख चलायो भने काममा त जा ससुरा बा भन्दैन थियो। कान्छी बुहारी त अहिले डाइरेक्टै बस्नु पर्दैन, काममा जा, दलाउन क्याचर गरेर बस्नु पर्दैन भन्छन्। कसैको कुरा सुन, कसैको कुरा सुन, मेरो जिन्दगी त्यसै बर्बाद हुने भयो। अब